What's up guys, it's me Indra from the Light of Asia. Back to my another video and my YouTube channel guys. अनि हजुरहरूलाई कस्तो छ गाइस? मलाई सन्चै आरामै छु। सो आज चाहिँ मैले एउटा सानो लुम्बिनीको लागि जाँदैछु, त्यसको लागि चाहिँ मैले एउटा भिडियो बनाएको छु। त्यो सबैजनाले माया गर्दा दिनु होला, एक एकवटा लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरको एक एकवटा सेयरले र मलाई धेरै कुरा हेल्प हुनेछ। अनि I hope हजुरहरूलाई यो भिडियो पनि पक्कै पनि मनपर्छ होला, अघिल्लो भिडियो जस्तै मनपर्छ होला भन्ने आशा छ। सो बिहान चाहिँ 7 बजे उठिसकेको थिएँ। 7 बजे उठेर थोरै यताउता कामसाम हुन्छ नि त, घरायसी कामहरू हुन्छ नि त होइन, घरायसी काम गर्नु पऱ्यो। घरायसी काम गरिसके पछाडि अब सकेर हामी सायद फाइनली 9-10 बजेको चाहिँ टाइमको पिरियडमा चाहिँ हामी हिँड्छौँ भन्ने चाहिँ लागिरहेको छ। जति सक्दो छिटो चाहिँ गर्छौँ होला। सो यतातिर चाहिँ मेरो ग्यामल रेडी हुँदैछ, ग्यामल पनि चार्ज गरिरहेको छ। अनि यतातिर स्पिकरहरू सबै कुराहरू रेडी हुँदैछ है, क्यामेरा सेटअपहरू पनि सबैजना सबै रेडी नै हुँदैछ। सो हजुरहरूलाई सबैजनाले यो भिडियो माया देखाइदिनुहुन्छ होला भन्ने आशा छ गाइस। सब्सक्राइब गरिसके पछाडि बेल आइकनमा दबाएर अलमा सेलेक्ट गर्न नबिर्सिनु होला गाइस। यस्तो यस्तो नयाँ भिडियोहरू चाहनुहुन्छ भने सो सबैजनाले एउटा माया देखाइदिनु पऱ्यो क्या होइन। सबैजनाले माया देखाइदिइसकेपछि मलाई पनि इन्ट्रेस्ट के हुन्छ भने चाहिँ नयाँ नयाँ भिडियोहरू लिउँ भन्ने आशा हुन्छ। सो त्यही नै हो। अब हामीलाई त अब एउटा कुरो के भन्दा भ्युज यताउता भन्दा पनि हामीलाई अलिकता एउटा मेमोरी लाइफको लागि चाहिँ गर्नु खोजे हो यो कुराहरू चाहिँ। पछि अब कहीँ गइएछ भने है पक्कै पनि बाटो त लाग्नै पर्छ, हामीलाई पनि घरमा बसेर केही हुनेवाला त छैन। सो योभन्दा अगाडि 6-7 वर्ष नै बाहिरै बसे हो, अब पनि जे होस् जाने तयारीमै छु। त्यही हो गाइस, धेरै कुराहरू सपनाहरू छ है, अब धेरै कुराहरू छ, पछि नै बताउँला भिडियोमा। हजुरहरूले कन्टिन्यू भ्युज हुनुहुन्छ भने सायद हजुरहरूलाई केही कुराहरू थाहा पनि हुनसक्छ। दसैँ आए जस्तो छ गाइस। हिजोतिर चाहिँ पुरै कस्तो थियो भन्दा हुस्सु लागिरहेको थियो नि त, मैले त्यसले गर्दाखेरि ओहो भोलि चाहिँ हामी जाने भने चाहिँ प्लान गर्दा चौपट हुने कि भन्ने भइरहेको थियो। ठिकै छ, केही छैन। आज चाहिँ मौसमले पनि मजाले च्यालेन्ज दिइरहेको छ गाइस आज। अनि त्यसको लागि चाहिँ सबैजनाले यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला गाइस। मलाई एकदम यार हजुरको भ्युजको सो खाँचो छ होइन, मलाई एकदम ठुलो सेलिब्रेटी पनि बन्ने छ नि, एउटा मेमोरी लाइफको लागि हो। थोरै पनि अब अलिकति भ्युज सब्सक्राइबरभन्दा अलिकति भ्युज बढ्यो भने चाहिँ मलाई पनि भिडियो बनाउन चाहिँ त्यही त हो नि, सबैजनाले मिलेर बुझ्नु। तँलाई कति बजे बोलाएको? 9 बजे। हामी यहाँ कुरेको 1 घन्टा भइसक्यौँ।
म बिहाको मेहेन्दी लगाइदिन बोलाएको।
कसको बिहाको मेहेन्दी? आफू घुम्न जाँदैन नि, बिहाको मेहेन्दी लाउने हो। यसलाई यहाँ हामीले उहाँ पर चोकमा बोलाएको, अहिले त्यहाँ हामीलाई ऊ पुगेन भने तँलाई जाने हौँ। लास्टै कुरा यसले आज हामीलाई। सो अहिले हामी चाहिँ सूर्यपुरा भन्ने ठाउँ चाहिँ एउटा सूर्यपुरा ठाउँ भन्ने भन्दा चाहिँ थोरै यतापट्टि आएको छौँ। यहाँ लगभग पनि आउनु उहाँ पुग्नको लागि चाहिँ लगभग 30-35 किलोमिटर छ भने चाहिँ अब हामीलाई जम्मा छ 16 किलोमिटर। 16 किलोमिटर अझै
जोडीको 25, पोकाको 15।
अनि 5 रुपियाँ चाहिँ किन फेरि त्यसरी नाफा अनि एउटा किन्दा?
के गर्ने?
हजुर, त्यो भनेको एउटा व्यापार गर्ने टार्गेट हो।
रुपियाँ 2 रुपियाँ 2.5 रुपियाँ खुल्ला हुन्न के रे?
ठिकै छ, चलो ठिकै छ। कतिवटा खाने हो? आफै बनाउनुहुन्छ यो? कहाँबाट आउनुभएको?
यहीँको।
यो म्युजिक सिस्टम हो यो, बजाउनु त एक फेर। यो चाहिँ साउन्ड सिस्टम बाबाजीको बुफरहरू यो।
पोकामा 5वटा आउँछ।
कतिवटा?
5वटा।
यहाँदेखि लुम्बिनी कति टाढा छ? 15-16 किलोमिटर छ?
नाइ, 15 किलोमिटर होला।
कति किलोमिटर? 15 किलोमिटर। तपाईँ बहुत साँझ बोल्नु हुँदो रहेछ, मैले माने। किन भन्नु न, हामीले 1 किलोमिटर अगाडि चाहिँ ठ्याक्कै
20 रुपियाँमा दिनु के बुवा? बाजे।
नाइ आउँ।
हुन्न बिचरा देऊ। दुईवटालाई कति?
25।
25 रुपियाँ। 5 रुपियाँ भयो भने फाइदा लुट्नु खोज्छ नि तिमी।
अब के गर्ने, यो पोका हो त्यो पन्नी छ नि।
राम्रोसँग कुरा
चटपट तपाईँ आफै सबै बनाउनुहुन्छ?
हजुर।
दिनमा कति जति सेल गर्नुहुन्छ बाजे?
कतिको बिक्री गर्नु?
कति 2000 2500।
2000-2500 दिनमा। अब मैले आफ्नो बिजनेस छोडेर म चटपटतिर लाग्छु। के अरे सबै आफैले बनाएर लिएर आउनुहुन्छ होइन? अनि साइकल यति छ, अनि साइकलमा चाहिँ यत्रो धेरै सामान लिएर हिँड्ने
म पनि त सानै छु के रे।
बाजेले के म पनि सानै छु अरे, सामान धेरै लिएर हिँड्नुभयो भनेको के मान्छे सानो सामान ऊ धेरै भयो के। सो गाइज अहिले हामी चाहिँ फाइनली लुम्बिनी आइपुगेको छ। लुम्बिनी आइसके पछाडि चाहिँ यहाँनिर हामीले गाडी अब आफैले भित्र लैजाने हो भने चाहिँ टिकट काट्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ एउटा के भन्छ पर्यटक सूचना केन्द्र भन्ने टिकट काउन्टर भन्ने त्यहाँ देखिरहेको छ, त्यहाँ गएर चाहिँ लिन्छु। अब यहाँनिर के हुन्छ भने हामीले यहाँनिर गाडी हायर गऱ्यो भने चाहिँ लगभग अराउन्ड तपाईँहरू चाहिँ 2 घन्टा 2.5 घन्टाभित्र गएर घुमेको आएको चाहिँ ल 1000 रुपियाँ जति लाग्छ क्या। सो आफैले गाडी लियो भने चाहिँ 200 रुपियाँ टिकट यहाँ काट्ने, अनि हामीहरू चाहिँ आफै गएर काट्न पाइन्छ टिकट अनि लिएर आउनु पाइन्छ। सो अहिले यो उसको के भन्छ अरे टुरिज्मको टुर घुम्ने टाइम हो नि त, त्यो आज स्याटरडे नै भयो, त्यो भएर धेरैजना मान्छे स्कुलबाट यताउताबाट चाहिँ घुम्न आइराख्नु भएको छ। सो यहाँनिर चाहिँ टिकट काउन्टर। हेलो,
हेर्नुहोस् त निस्कियो कि फेरि
मलाई एउटा गाडीको टिकट दिनु त, दुई
गाडी नम्बर
ना 2 हो 43 12 43 12। अनि हजुर, अनि यो उसको चार्जिङको त्यसलाई चार्ज लाउन पऱ्यो भने न।
यो अहिले घुमाउने होला नि 200।
नै मैले बुझेँ कि त्यो अहिले हामीले उहीँ तिर्न हुन्छ कि यहाँ एउटा दिदीलाई चाहिँ तनाव भयो त्यहाँ, के अरे कहाँबाट पैसा ननिकालिकन आएको होला नि त। अनि यहाँ आइकन चाहिँ पैसा निकालेको एटिएममा पैसा निकाल्दा चाहिँ क्यास फालेन, एटिएमले चाहिँ क्यास बाहिर फालेन, तर चाहिँ काटेको देखाइदिएछ क्या। अनि त्यो भएर त्यो दिदी चाहिँ पुरै हाइपरमा थियो, ब्याङ्कको मान्छे को हो यहाँ, ब्याङ्कको मान्छे को हो भनेर भन्दै थियो क्या त्यो। सो हामीलाई चाहिँ गाडीको 200 रुपियाँ अनि चार्जिङको चाहिँ 100 रुपियाँ गरेर टोटल कति पर्यो? सही छ है यो ठाउँ चाहिँ, बबाल बबाल, यो चाहिँ एकदमै पुरानो पुरानो हो नि त। त्यसो गरेर टोटल चाहिँ 300 रुपियाँ पर्यो। यो मान्छेहरू यहाँ छ। हेलो हेलो, उठेको
अघि नै उठेको भन्दैन, अघि नै उठेको म भन्दैन।
सानो मान्छे। सो ऊ चाहिँ अब यत्रो बेर सुतिरहेको थियो, बल्ल अब यहाँ आएपछि हेर्ने ठाउँमा आएर उठ्ने हो नि त होइन, गाडीमा त निदाइने। खै कहाँ गयो भाउजू? ल जाउँ हामी चाहिँ अब उतापट्टि कति नम्बर गेट हो, 2 नम्बर गेटबाट चाहिँ भित्र जान्छौँ है त। सो हामी चाहिँ यतापट्टि यो मायादेवी मन्दिर चाहिँ अहिले एकछिनमा जाने, अनि यतापट्टि यो साइडतिर चाहिँ अहिले सट्ट घुम्नु पऱ्यो। 1 बजेदेखि खुल्ला हुन्छ अरे नि त यो ठाउँ, अनि त्यही भएर ठ्याक्कै 1 पनि हामी आउने बेला ठ्याक्कै 1 पनि बजिरहेको थियो। अनि सो अहिले यहाँनिर चाहिँ एउटा गौतम बुद्धको मन्दिर चाहिँ खतरा लाग्यो गाइस। के भन्छ अरे हिन्दू धर्म अनुसार, तर हामीले भन्दा चाहिँ मन्दिरै भन्ने हो। ब्याग लिएको आउँदो रहेछ हाम्रो नानीले बोक्नु न, ब्याग लिएको आउँदो रहेछ। आज हामी चाहिँ धेरैजना आउने भनेको थियो, अनि त्यसपछि मेसो मिलेन। लास्टमा समीर भाइले नै हामीलाई धोका दियो आज लास्टमा।
समीर बाबु धोकेबाज।
समीर बाबु धोकेबाज, कहाँ पुग्यो तिमी? नेक्स्ट टाइम दाइ भन्यो भने फेरि मैले भाइ भन्दैन नि, विचार गरेर फेरि।
भाउजू होइन नि दिएर भन्दै।
सबका टाइम आएगा।
सबका टाइम आएगा। के रहेछ भनेपछि यो भिडियो सिडियोहरू बनाउनको लागि चाहिँ खासै अलाउड रहेनछ क्या यहाँनिर। अनि सो ठिकै छ, अब केही भएन। यहाँनिर चाहिँ सानो कमलको फुलहरू रहेछ है। भिड चाहिँ कति छ यार यहाँ त यार। त्यहाँ के रहेछ भित्र?
खै चाहिँ हेरौँ।
भित्र के रहेछ भनेको?
भित्र त्यो ड्रइङहरू रहेछ के उसको, त्यो बुद्धले यस्तो यस्तो गरेको कामहरू गरेको।
ड्रइङहरू छ, काम गरेको। म ब्याग नभिर्ने मान्छे खास चाहिँ कहाँ गयो यिनीहरू? म ब्याग नभिर्ने मान्छे हो, आज ब्याग भिर्न परिरहेको। ब्याग नभिरेर के गरिरहेको त?
आफ्नो ब्याग त भिर्नु पर्यो नि।
आफ्नो ब्याग भिर्न पर्यो नि।
कसले भेटिदिन्छ त अनि? कसले भेटिदिन्छ त अनि?
अनि हामीले नि हाम्रो ब्याग भिरिरहेको
के अरे?
हेर न, हेर न, यसलाई हेर न, यसलाई।
हामीले नि हाम्रो ब्याग भिजिरहेको छौँ नि त।
तैँले कति बनाएछ भ्लग आज?
मैले भ्लग चाहिँ अलिक धेरै बनाएको मलाई लाग्छ, तर पोस्ट चाहिँ हुने हो कि तर हुन सक्छ पोस्ट नि।
पोस्ट नहुने भने त नबनाउने भिडियो।
होइन, पोस्ट हुन्छ मेरो भ्लग। मेरो उस चाहिँ के भने चाहिँ कृपा थापा, कृपा थापा।
कृपा थापा अरे। मैले यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। उसले चाहिँ आज फर्स्ट भिडियो बनाउने भनेर दाइ कसरी इन्ट्रोडक्सन दिने भनेर भन्दै थियो। अनि चाहिँ मैले अलिअलि बाटोमा आउने बेला चाहिँ भन्दै थिएँ, अब उसलाई त्यो पच्छ कि पच्दैन कतिको त्यो दिएँ।
तर हुन्छ कि नै
यसले चाहिँ प्रत्येक भिडियो फेरि के भनिरहेको थियो, हेलो गाइज हेलो गाइज मात्र भनेर सुनेको थिएँ मैले। एकदम यस्तो क्या, मलाई चाहिँ के लाग्छ भने भिडियो बनाउँदाखेरि होइन एकदम नेचुरल हुनुपर्छ क्या भिडियोमा। तँ जे आफू जे चिज नि त्यो हुनुपर्छ क्या, रियालिटी देखाउनुपर्छ क्या। फेक भनेको त जब
त्यो भिडियो भने कि रियल देखाउने, अरूलाई
आइसक्रिम मिठो आइसक्रिम हो, तर हामीले खानु हुन्न के अहिले एकछिनमा आउँछौँ है। यहाँनिर चाहिँ लास्टै फोहोर रहेछ यार। मन्दिरहरू भित्रभित्र धेरै छ घुम्न पर्ने होइन, तर हामी घुम्ने
कति बज्यो टाइम?
कहाँ पुग्ने र?
ठ्याक्कै भन्नुपर्दा टाइम कति भयो?
किन
यहाँ आउँछ होला फोटो तिम्रो घरमा।
यिनीहरूलाई आज मैले फोटो खिच्दा खिच्दा म त वाक्क परिसक्यो। साँच्ची जाउँ ले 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 टिकटक यहाँ मान्छेलाई भलो गर्न नपाएर भिडियो गर्न नपाएर झ्याउ लागिसक्यो। यहाँ राम्रोसँग फुटेज पनि लिएन, भोलि बिहान एडिट गर्ने बेला फुटेज मैले चिन्दैन। सो आज चाहिँ शनिबार भएको भएर होला कहाँनिर अहिले फर्किने बेला हामीलाई। Oh my god, what people guys, मैला अरे। ओ यहाँनिर लुम्बिनीमा एउटा हामीलाई जहाँनिर देखिरहेका हुन्छौँ यो आगो सागो बलिराखेको यो है गाइज, यो चट्ट लाएर देख्नु भएको छ। यो चाहिँ सधैँभरि आगो बलेको, यो चाहिँ कहिले निप्दैन अरे क्या, पानी आउँदा पनि के गर्दा निप्दैन भन्छन् होइन। अब प्राचीन कालदेखि नै यस्तै बलिराखेको यो। अनि सो यहाँनिरबाट यो नुवामा सरर जाने भिडभाड चाहिँ निकै छ यहाँनिर। आज स्याटरडे भएर होला मान्छेहरू पनि यति धेरै भिड छ, यति धेरै भिड छ सोचेँ भन्दैन। अरू बेला त म आएको थिएँ, 3-4 फेर आएको थिएँ, एकदमै नर्मल मान्छेहरू चाहिँ खासै हुँदैन थियो कि त्यति बेला। आउने बेला आज त धेरै नै गाह्रो भएको छ यहाँनिर हुन्छ नि। एकछिन चाहिँ मलाई टेन्सन भयो नि, तिमीहरूलाई कहाँ गयो भन्दै खोज्दै गरिराखेको मैले। सो यहाँनिर चाहिँ हामीले कतिवटा फोटो खिच्यो होला, 16-17वटा फोटो खिच्यो होला। फोटो त त्यस्तै डिएसएलआरबाट भयो नि, आफ्नो क्यामेराबाट भए पनि आउने एउटै नै हो गाइस। त्यही पनि एउटा यो माइक चाहिँ कहाँ पुगेछ, एउटा आफ्नो मनको तिर्सना हो यहाँनिर। सो यहाँ भिड चाहिँ बबाल रहेछ क्या। यो चाहिँ गौतम बुद्धको ऊ चाहिँ हो लुम्बिनीको। त्यो भिडियो बनाउन जस्तो नि खासै केही लास्टै धेरै मान्छेहरू, म त मेसै पाएन यार भिडियो सिडियो बनाउन नि, राम्रो कुराहरू देखाउनको लागि पनि। सो यतापट्टि चाहिँ हाम्रो गौतम बुद्ध जन्मिनु भएको ठाउँ हो। सो उतापट्टि चाहिँ हाम्रो गौतम बुद्ध जन्मेको ठाउँ मायादेवी मन्दिर थियो। मायादेवी मन्दिर चाहिँ गइएन यार, लास्टै भिड छ त्यहाँनिर। लुम्बिनी गाइस बबाल देख्छ अरे। एउटा फन्नी कुरो भयो, मैले भनौँ कि नभनौँ भन्ने भयो, फेरि भन्नु के भनेको त अहिले
होइन कि भएको चिज देखिन्छ, नभएको चिज कहाँबाट देखिन्छ?
सही हो नि उसले।
हो, यस्तै हुन पर्ने कि बच्चा घुमाउनु।
मैले भने अब त तिमीलाई अस्ति भाटभटेनी जाँदाखेरि यस्तो छ है भनेर मैले तिमीलाई भने त अस्ति।
त्यो त यता महँगो पर्छ यो यस्तो वाला।
कसलाई कति थियो? 5500 थियो। अनि त्यो 3200 कति? यिनलाई झ्याउला सुत्न मन लाग्यो क्या, सुत्नलाई मन लाग्यो यिनलाई, सुताइदिउँ यार। हजुर होइन होइन दाइ होइन, भयो भयो। लुम्बिनी घुम्ने इच्छा पनि पुरा भयो मेरो त, टाउको दुख्यो अरूभन्दा पनि। अब यहाँ अगाडि जाऊँ, अगाडि किन बाटोमा पाइहाल्छ नि खानालाई, तर भिड चाहिँ लास्टै के होइन।
आग्राको धेरै राखेर
आज यो यस्तो भयो नि त, स्याटरडे पनि भयो, अनि यता स्याटरडे पनि भइदियो, त्यसमाथि भयो स्कुलको पनि छुट्टी भयो। अनि यो बेला भनेको अहिले टुर घुम्ने बेला नै हो, त्यो भयो, त्यो चिसो मौसम पनि भयो।
चिसो मौसम।
हुन त चिसो मौसम भने टुरिज्म टाइम भन्यो नि यही नै त हो नि। ओ यहाँनिर चाहिँ एउटा यस्तो पायो हामी, मनाङ समाज सेवा केन्द्र अरे। ल जाऊँ। कसले माया गरेको सानो मान्छेलाई, कसले माया गरिदिएको? हेलो ल जाउँ।
उता जाने हो।
जुत्ता राख्नु पर्दो रहेछ।
नजाउँ होला। मनाङ समाज सेवा केन्द्र अरे, सही छ है, बवाल छ, दामी छ गाडी। यो चाहिँ बवाल लाग्यो मलाई। पानी कलर कलर गाइज। लुम्बिनीको ठाउँमा नि यो के अरे त, पहाडतिर हुने जस्तो चिज होइन र यो, यहाँ रहेछ। ओह, उता अब एक्लै दुगुरिरहेछ, माथि चाहिँ खिच्न पाइँदैन होला सायद, त्यही पनि जाऊँ। हामी कति ठाउँ चाहिँ मन्दिरै पसेन क्या, झ्याउ लाएर मलाई त कस्तो टाउको दुखिरहेछ, औडा बनाइरहेछ। चाइनिज गुम्बा अरे, चाइनिज के हो, चाइनिज मन्दिर अरे, बौद्ध धर्म नै मन्दिर भन्दो रहेछ यार। थाहा थिएन यहाँनिर चाहिँ क्यामेरा अलाउड छ या छैन थाहा भएन। आफ्नो जुत्ता चप्पल चाहिँ बाहिर राख्नु पर्दो रहेछ। सो यो चाहिँ चाइनिज गुम्बा हो। मिस्टर यहाँ बस्ने राख्नु भएको छ, पाउँछ होला, पायो भने जाने भित्र क्यामेरा लिएर, नत्र नजाने। ओ बब्बाल छ यार। ओ my God guys, खतरा छ यहाँ चाहिँ। तिनीहरू दुईजना चाहिँ आएनन्, उतै बाहिरै बस्यो तिनीहरू चाहिँ, ए कति हेर्ने भनेर भन्दै थियो। अनि म चाहिँ यहाँ आएको छु। सो चाइनिज बब्बाल छ यार, भित्र त बबाल छ, बबाल। बाहिर देख्दाखेरि केही छैन होला जस्तो, तर भित्र चाहिँ बबाल रहेछ। बनाएको डेकोरेसनहरूदेखि लिएर सबै कुराहरू चाहिँ दामी छ। सो बस सक्यो, म पनि यहाँबाट चाहिँ छट्ट निक्लिन्छु अब। बबाल छ है चाइनिज गुम्बा। यो चाहिँ कोरियन मन्दिर हो, कोरियन गुम्बा या कोरियन मन्दिर अरे गाइज। भित्र चाहिँ गएन, आलिसान छ। कसलाई देखेर है गरेको, कसलाई देखेर है गरेको। सो यो चाहिँ कोरियन हो, म भित्र चाहिँ गइनँ यार, तर पनि राम्रो छ, बब्बाल छ क्या। अहिले म चाहिँ ठ्याक्कै व्हाइट गुम्बानिर छु। ग्याम्बलको काम छैन अहिले, त्यहाँनिर एउटा सानो सिनेमेटिक लिन्छु, त्यति बेला चाहिँ ग्याम्बलको काम छ। अहिले हामी उतातिर चाहिँ सबै ठाउँ घुमेर आइसक्यो, सबैभन्दा पुरै त घुम्न सकिएन। सो अनि जति हुन्छ त्यति चाहिँ घुम्यो, जति टाइम हुन्छ त्यति चाहिँ घुमिएको छ। अब हामी चाहिँ यो व्हाइट गुम्बा है लास्ट। अब यहाँ एउटा यसको चाहिँ आफ्नै तरिकाको बेग्लै तरिकाको ऊ छ, स्टोरी छ। अनि यसको चाहिँ थोरै मलाई पनि केही मोटामोटी थाहा भएअनुसार चाहिँ यहाँनिर के छ अरे भन्दाखेरि जो इन्जिनियर जसले चाहिँ गरेको थियो नि, तपाईँको यो चाहिँ जसले बनाएको थियो नि, स्ट्याचु कोरेको थियो या केही गरेको थियो होला नि त होइन, त्यसको चाहिँ लास्टमा हात चाहिँ काटेर फालिदिएको हो भन्ने चाहिँ कहानी छ क्या। सो छ धेरै नै छ यहाँनिर, भिडियो र टिकटक चाहिँ अलाउड रहनेछ। त्यही पनि अब हामीलाई त बनाउनु त पऱ्यो होइन, यति टाढोदेखि आएको हुन्छ। यो चाहिँ ठ्याक्कै व्हाइट गुम्बा हो, व्हाइट गुम्बा अरे गाइस। त्यहाँ यहाँनिर चाहिँ भिडियो गर्न अलाउड छ या छैन, तर छैन चाहिँ लेखिरहेको छ बाहिर, तर मैले बनाएको छु त्यही पनि। सो अब यहाँ आइसके पछाडि एउटा यसलाई चाहिँ छुट्याउने कुरो त हुँदैन। अस्ति म आउनलाई त तिन चार फेर आइसकेको थियो, तिन चार फेर आइसकेको थियो। लास्ट पोइन्ट भनेको चाहिँ पुरा लुम्बिनी आइकन सबैजनाको घुम्ने ठाउँ नै यही हुन्छ क्या। सो गाइस अब चाहिँ 4:30 भइसकेको छ। अब हामी चाहिँ यहाँदेखि निक्लिने बेला हुन लागिसकेको छ है। धेरै घुम्यो यार आज, धेरै घुम्यो, धेरै घुम्न घुमेर कस्तो छ भन्दा यहाँनिर आइसके पछाडि घुम्न त त्यस्तै त हो नि। अब जति आफूले भ्याइन्छ होइन, धेरैजना आइसकेपछि हामीले ल तिनजना आएको थियो बिहान चाहिँ धेरै चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ, घाम डुब्न लागिसकेको छ है।
सो गाइज आइसकेको छ, मायादेवी चाहिँ देखाएन भनेर गाह्रो पिरो नमानिदिनु होला। त्यहाँ चाहिँ एकदमै भिड थियो कि बाबालाई भिड थियो मान्छेहरू। आज के भन्छ शनिबारको दिन, त्यही पनि छुट्टीको बेला हुन्छ नि त, त्यही भएर मान्छेहरू एकदमै धेरै थियो। मैले अनि त्यहाँनिर चाहिँ बनाउन पाइनँ है, 2-3 मन्जिल यस्तै हो। सो आज भिडियोलाई कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट र सेयर गर्नु नबिर्सिनु होला। एक एकवटा आफ्नो आफ्नो साथीहरूलाई चाहिँ भिडियो सेयर गरिदिनु होला है। हजुरहरूको एउटा सानो सहयोगले पनि मलाई धेरै कुरामा हेल्प हुनेछ गाइस। सो यही नै हो है, अब भन्नु त के नै छ र। सो यस पछाडि चाहिँ अब हामी सायद गयो भने चाहिँ रानीमलको प्लानिङ हुन्छ होला। रानीमल पनि अब कहिले जाने भनेको छ। सो अलिकति टाइम ग्याप नै रहन्छ है, अब त्यत्तिकै मैले अहिले अन्दाजको भरमा भन्दा भयो नि, तर एउटा मेरो प्लानिङ चाहिँ छ। सो हेरौँ त्यति बेला भयो भने चाहिँ मैले त्यो भिडियोहरू पनि हजुर सामने चाहिँ मजाले हाल्ने छु कि। अब आजलाई चाहिँ हामी जानुपर्ने हुन्छ, धेरै लेट भइसक्यो। हामी हिँडेको बिहानै हो, बिहान भन्दा पनि धेरै नै छिटो हिँड्न भनेर भनेको थियो, तर अलिकता भएन गाइज बिहान हिँड्नलाई। सो गाइज आजलाई यति नै थियो भन्दा पनि अब बाटोमा के केले भयो भने चाहिँ जोड्ने नै छु। मेरो पछाडि देखिरहेको छ व्हाइट गुम्बा, त्यहाँनिर म गएर आइसकेँ। अनि व्हाइट गुम्बामा चाहिँ खासै त्यस्तो केही छैन, अब तल जस्तो चाहिँ अलिकति घुम्ने जस्तो रौनक टाइपको चाहिँ छैन। जस लुम्बिनीमा आइकन एउटा इन्डिङ पोइन्टको चाहिँ पार्ट चाहिँ यहाँनिर छ सबैजनाको है। So guys thank you for watching my video guys. अनि सो म टक्लो भएको छु यहाँनिर बाल काटेर कस्तो देखिरहेछ, बवाल देखिरहेछ है। कानमा लगाएको टप छ नि, मेरो छोरीले चाहिँ यसमा छोपेर झुन्नेको झुन्ने गर्छ कि, उसलाई चाहिँ एउटा खेल्ने बाटो भन्छ, बाबासँग लियो भने त च्याप्पो छ पनि खेल्ने।